सो हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ। आजको लोकेसन सेटअप पनि सबै सकिसक्यो। अब चाहिँ हामी एकछिन बस्छौँ, त्यस पछाडि चाहिँ हाम्रो काम सुरु हुन्छ है त। बिहे घरको थोरै यता चाहिँ दामी रहेछ यहाँ। कुखुरा कटिङ है हजुर।
कुखुरा त धेरैवटा देखाउँदा।
अहिलेसम्म केही खाएको छैन, भोकले चाहिँ एकदम गाह्रो भइरहेछ है। अब डाइरेक्ट खाना खाने भनेको डाइरेक्ट उता बेहुलीकोमा गएर मात्रै हो। भोकले चाहिँ टाँट पल्टिसक्यो हजुर। Now we are ready to move होइन। अब यहाँदेखि चाहिँ बेहुलीको घर जान्छ। बेहुलीको घर चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो, I don't know, यहाँ नजिकै भन्ने चाहिँ सुनेको। टेम्परेचर यस्तो हाई छ नि, आम्मा। गर्मी कस्तो छ मामा? मजा आउँदैछ गर्मीमा?
ठिकै छ, त्यस्तो गर्मी होइन। अब आउने गर्मी आउने दिन चाहिँ आउँदैछ।
We arrived, हामी चाहिँ लोकेसनमा आइपुग्यौँ। यो चाहिँ पेलबारीदेखि पनि भित्रको गाउँमा रहेछ क्या। अनि माथिभन्दा चाहिँ धेरै नै चिसो छ यहाँ चाहिँ। माथि चाहिँ एकदमै गर्मी भइरहेको थियो क्या। यहाँ मामाले चाहिँ रिल्स खिच्नु हुँदैछ, छोटो भिडियोहरू चाहिँ खिचिसकियो। अब बेहुलाको इन्ट्री हुन्छ, त्यस पछाडि चाहिँ प्रोग्राममा बिजी भइन्छ होला। ऱ्यान्डम ऱ्यान्डम सिनेमेटिक सर्टहरू मात्रै म देखाउँछु। सो गुड मर्निङ। आज चाहिँ हाम्रो सबिन मामाको चाहिँ नाना भेनाको चाहिँ 25th anniversary छ। सो त्यसको सुटको लागि चाहिँ हामी मङ्गलबारे छेउको सिमसारमा जाँदैछौँ। एन्ड मामाहरू चाहिँ तलमुनि झरिसक्नुभयो, म चाहिँ ब्याक लास्टमा छु इन्ट्रो दिनलाई।
मङ्गलबार सिमसार जाँदैछौँ हामी। मेरो आफ्नै दिदी माइली दिदी अनि भेनाको 25 years एनिभर्सरीको लागि जाँदैछौँ हामी।
त्यो चाहिँ 25th
चन्डीपुर स्टुडियो टाइम छौँ। हाम्रो खतरा सिनेमाटोग्राफर सानो राई।
आज इन्ट्रो त चाहिन्थेन।
के भइरहेको दिदी यहाँ?
माधव अब बुढासँगै 25औँ एनिभर्सरीहरू गर्नु चाहन्छु। मैले जे भने त्यही पुगिरहेको छ। मेरो इच्छा चाहनाहरू पुरा भएको छ 25सम्म, त्यही भएर म खुसी छु।
पुरा भएको छ। यता चाहिँ हाम्रो दिदीको जोडी। बाई दाजु, राम्रो फोटो सुट गर्ने। बाई सबैजनालाई।
Bye bye, thank you.
Bye bye.
Okay.
सबै सामानहरू रिसिभ भइसक्यो। अब चाहिँ हामी हेड हुँदैछ हाम्रो लोकेसनमा।
के भनेर गर्ने पुरै मेरो आफ्नो मेरो बर्थडे।
भेन्यू चाहिँ रहेको छ मङ्गलबारेको छेउमा रहेको सिमसारमा। हामी चाहिँ लोकेसनमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ भित्र हो झोले जिन्दगी हजुर। यो सेटअप रेडी भइसक्यो। मेरो मुटु ढुकढुक भइसक्यो यहाँ। बिस्तारै बिस्तारै बिस्तारै, मेरो मुटु ढुकढुक भइसक्यो यहाँ। Task complete, yahoo.
Let it fall, my heart, and as I fell, you rose and claimed it. It was dark, now it's over, until you kissed my lips and you saved me. My hands, they're strong, but my knees were far too weak.
So हाम्रो सुट चाहिँ सकिसक्यो होइन। अब चाहिँ हामी रिटर्न ब्याक हुन्छौँ दमक। त्यस पछाडि त्यहाँ गएर खानासाना खाने, त्यस पछाडि डाइरेक्ट हामी बेलुका भेट्छौँ।